इरान विरुद्धको युद्धमा अमेरिकालाई ठुलो धक्का लागेको छ। युद्ध अन्त्य गर्नका लागि राष्ट्रपति ट्रम्प छटपटिरहेका छन्। इरानले भने आक्रमण झन तीव्र बनाएको छ। यता बेलायतले अमेरिकालाई साथ नदिने सङ्केत गरेको छ। युद्ध अब कसरी अगाडि जान्छ? नेपालको सन्दर्भमा बालेन नेतृत्वको अब बन्ने रासोपाको सरकारलाई कति चुनौती छ? अमेरिकनहरू कमजोर बन्दा त्यसको डाइरेक्ट असर कस्तो पर्छ र तीनवटा छिमेकी राष्ट्रहरूसँग सन्तुलन कसरी कायम गर्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। हिमाल टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक अभिवादन।
इरानसँगको युद्धमा अमेरिका निकै नै पछि परेको छ र इरानले खास गरी मध्यपूर्वमा रहेका उसका सैन्य अखडाहरू ध्वस्त बनाएको छ, उनका युद्धपोतहरू पनि ध्वस्त बनाएको छ र इजरायलले आफूलाई नराम्रोसँग फसाएको अमेरिकनहरूको त्यो खालको निष्कर्ष रहेको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ युद्ध विरामको लागि, युद्ध अन्त्यको लागि इरानसँग वार्ता गरिरहेका छन्, हारगुहार गरिरहेका छन्। तर इरानले युद्धको लागि विशेष गरी तीनवटा प्रस्ताव अगाडि सारेको छ। यो इरान युद्धमा अमेरिका कहाँनिर फस्यो, अब युद्ध कसरी जान सक्ने अवस्था देख्नुहुन्छ?
प्रदीपजी, जसरी युद्ध सुरु भएको थियो त्यो युद्ध सुरु हुँदै गर्दाखेरिमा विश्वको महाशक्ति राष्ट्र अमेरिका, उसको ब्याकिङमा, उसको प्रत्यक्ष संलग्नतामा इजरायलले इरानमाथि गरेको हमला करिब करिब सुरुका दिनहरूमा जसरी चाहिँ उसको टप कमान्डरहरू र त्यसपछि गएर इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनाईको चाहिँ जुन हत्या भयो, तत्पश्चात चाहिँ अमेरिकनहरूको एउटा सोच के थियो भन्दाखेरि टप लिडरसिप सकाइसकेपछि इरानी पिपुलहरू खामेनाईसँग खुसी छैनन् र इरानी पिपुलहरू सडकमा आएर अमेरिकन र इजरायलीले गरेको जुन हमला हो त्यसलाई सदर गर्लान् भन्ने चाहिँ सोच थियो। जुन सोच चाहिँ इरानका सन्दर्भमा त्यो विपरीत हुन गयो। अर्थात् आयतुल्ला खमानीलाई जब अमेरिका इजरायलले हत्या गर्यो, गरिसकेपछि त्यहाँको नागरिकहरूमा आयतुल्ला खमानीप्रति चाहिँ निकै नै ठुलो सद्भाव प्रकट भयो। अर्थात् चाहिँ आयतुल्ला खमानी भनेको यो शताब्दीकै सर्वोच्च इस्लाम नेता हो, सर्वोच्च चाहिँ इस्लामिक धार्मिक नेता हुन् भनेर चाहिँ त्यो खालको चाहिँ एउटा स्थिति निर्माण भयो। चाहे सिया हुन् चाहे सुन्नी हुन्, दुईटैले चाहिँ त्यसलाई मानिदिँदै गर्दाखेरिमा चाहिँ एक पहिलो जुन अमेरिकन बुझाइ हो त्यहीँनिर अमेरिकनहरू फसे। अर्थात् उनीहरूले त्यहाँनिर चाहिँ सत्ता परिवर्तन गर्न खोजेका थिए, तर आजका मितिमा हेर्दै गर्दाखेरिमा अमेरिकाले सत्ता परिवर्तन त गर्यो खोमन्याईदेखि खोमन्याईसम्म, अर्थात् बाउ खोमन्याईबाट छोरा खोमन्याईमा सत्ता परिवर्तन गरेको चाहिँ स्थिति आज देखिन्छ। त्यसले गर्दाखेरि दोस्रो चाहिँ उनीहरूको चाहिँ रणनीतिक फेलर कहाँनिर देखिन्छ भनेर भन्दाखेरि चाहिँ जुन तहमा इरानलाई आकलन गरिएको थियो विशेष गरेर सामरिक रूपमा, त्यो आकलन पनि अमेरिकन र इजरायलीहरूको आज आएर चाहिँ गलत साबित भएको स्थिति छ। भनेपछि तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि युद्ध भनेको बलले मात्रै जित्ने होइन, युद्ध भनेको चाहिँ रणनीतिले जित्ने हो। र अमेरिकन रणनीति जहिले पनि चाहिँ छद्मवेशी चाहिँ रणनीति हो र उसको चाहिँ एउटा परम्परागत चाहिँ रणनीतिमा चाहिँ उसले सुधार लिएर आएन। जति नै प्रविधिको विकास भए पनि उसले परम्परागत शैलीमा सुधार ल्याउन नसक्दै गर्दाखेरिमा वास्तवमा आज अमेरिकाको त्यो एउटा सुपर पावर भन्ने जुन एउटा शक्ति हो, त्यो शक्ति वास्तवमा आज छिया छिया भएको चाहिँ स्थिति छ। र तेस्रो त्यो रणनीतिक रूपमा फेलरका कारणले गर्दाखेरि आज विश्वको सबैभन्दा चाहिँ सर्वशक्तिमान सामरिक शक्ति पनि आज क्षीण हुँदै गइरहेको जुन तेस्रो चाहिँ स्थिति छ, यो एउटा चाहिँ रणनीतिक फेलरको रूपमा पनि बुझ्नु पर्ने।
हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्राय सबै मोर्चामा इरानसँग अमेरिका यसपटक चाहिँ पराजित भएको चाहिँ स्थिति देखिन्छ। तर अब पराजित नै भयो भनेर भन्ने स्थिति छैन, युद्ध हो। युद्ध हुँदै जाँदै गर्दाखेरिमा चाहिँ कति बेला को माथि आउँछ, कति बेला को तल जान्छ भन्ने चाहिँ स्थिति रहन सक्छ। र आज जुन वैश्विक रूपमा चाहिँ अमेरिकाले इरानमाथिको चाहिँ जुन प्रहार हो, त्यसले गर्दाखेरि विश्वभरिका आम जनमानसमा एउटा के चाहिँ अमेरिकाप्रति नकारात्मक धारणा पैदा भएको छ कि वास्तवमा अमेरिकनहरू भनेको, अमेरिकी सुपर पावर भनेको चाहिँ यो चाहिँ मानवता विरोधी सुपर पावर रहेछ भन्ने खालको चाहिँ आज सबैमा त्यो एउटा भाव पैदा भएको छ। र कहीँ न कतै एउटा अंशमा चाहिँ अमेरिकाप्रति चाहिँ विश्वभरिका मानिसहरूमा चाहिँ कहीँ न कतै चाहिँ त्यो एउटा घृणा भाव पनि पैदा भइरहेको स्थिति छ, जसले गर्दाखेरि सुपर पावर आफूलाई भन्छ, तर त्यो सुपर पावरको जुन एउटा चाहिँ मर्यादा हो, एउटा चाहिँ रुल बेस अर्डर हो, यी सम्पूर्ण कुराहरू चाहिँ छिया छिया भएको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। र अर्को सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो के हो त भनेर भन्दाखेरि इरानमा जुन उसले इजरायल र अमेरिकाले युद्ध गरेको छ, इरानमा गरिएको यो युद्धले चाहिँ एसियाका अधिकांश मुलुकहरूमा चाहिँ आर्थिक सङ्कट चाहिँ आउने उसको अनुमान थियो। त्यो आर्थिक सङ्कट लिएर आएर आफ्नो चाहिँ जुन एउटा चाहिँ हेजिमोन हो, सुपर पावर हो, त्यसलाई चाहिँ कायम राखिराख्ने, अर्थात् विशेष गरेर उदयमान सुपर पावरहरू मानौँ चीन, रसिया, त्यसपछि गएर इभन क्षेत्रीय पावरको रूपमा भारत, यिनीहरूको अर्थतन्त्रलाई डामाडोल पार्ने र त्यहाँ भएका नागरिकहरूलाई चाहिँ इभन एउटा क्राइसिसतिर, सङ्कटतर्फ लिएर जाने, चाहे त्यो खाद्यान्नको सङ्कट होस्, चाहे ऊर्जाको सङ्कट होस्, त्यसतर्फ लिएर गएर अर्थतन्त्रलाई तहस नहस बनाउने चाहिँ जुन उसको चाहिँ मनसाय हो, त्यो मनसाय पनि यसपटकको इरान युद्धबाट फेल भएको छ।
हजुर हजुर।
किन भन्दा विश्व धेरै पहिलादेखि हो, 1.5-2 दशकदेखि नै हो, विश्व बहुध्रुवतिर चाहिँ जान खोजिरहेको थियो। त्यसलाई हरेक चाहिँ तिगडम गरेर बहानाबाजी गरेर अमेरिकाले रोकिरहेको स्थिति थियो। र अहिले पनि यो इरान युद्ध पनि विश्वलाई बहुध्रुवतर्फ जान नदिने र त्यसलाई रोकिराख्ने चाहिँ जुन उसको प्रयत्न थियो, त्यो प्रयत्नलाई राम्रोसँग चाहिँ चीन, त्यसपछि गएर चाहिँ रुस लगायतका चाहिँ जुन अहिले आउँदै गरेका चाहिँ विश्व महाशक्ति राष्ट्रहरू छन्, यिनले राम्रोसँग बुझेका थिए। र उनीहरूले के गरे त भन्दाखेरि अहिले पछिल्लो समयमा झन् झन् विश्वको चाहिँ 40% चाहिँ 20 देखि 40% व्यापार हुने व्यापारिक रुट स्ट्रेट अफ हर्मुजमा जुन खालको चाहिँ नीति इरानले लिइदियो, यसले गर्दाखेरि चाहिँ अमेरिकनहरूलाई चाहिँ निकै नै चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याएको छ। त्यति मात्रै होइन, जुन पेट्रो डलरको चाहिँ को कारणले गर्दाखेरि चाहिँ अमेरिकनहरूको अर्थतन्त्र मजबुत भएको थियो, अर्थात् चाहिँ मध्यपूर्वबाट चाहिँ जुन खालको चाहिँ उसले स्रोत र साधन मार्फत चाहिँ आफ्नो अर्थतन्त्रलाई बलियो बनाइरहेको थियो, यो युद्धले चाहिँ त्यसलाई पनि चाहिँ छिया छिया बनाइदिएको स्थिति छ। भने सबैभन्दा महत्त्वपूर्ण कुरा त स्ट्रेट अफ हर्मुजबाट ऊर्जा, विशेष गरेर तेल, ग्यास हैन, यिनीहरू चाहिँ त्यहाँबाट चाहिँ आउने जहाजहरूमा चाहिँ युहानमा कारोबार गर्नेले मात्रै चाहिँ पाउँछ भनेर चाहिँ जुन खालको इरानले चाहिँ एउटा प्रावधानहरू राखिदियो, यसले त जुन डलरको हिजोको वर्चस्व थियो त्यो वर्चस्वलाई चाहिँ यही युद्धका मार्फतबाट चाहिँ त्यो डलरलाई डिडलराइजेसन गर्ने जुन प्रोसेसमा चाहिँ विश्व प्रवेश गरेको छ, यो आफैमा पनि चाहिँ अमेरिकाका लागि अत्यन्त चुनौतीपूर्ण हो भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ बुझ्न सक्छौँ।
अमेरिका अहिले यो युद्ध पश्चात अथवा युद्ध भइरहँदाखेरि जुन ठाउँमा उभिएको छ, अमेरिकाको चरित्र अहिले कस्तो देखियो भने युद्ध ट्रम्पले चाहिँ हार स्वीकार गरिसकेको अवस्था देखिन्छ। बाहिरी रूपमा त उनले घोषणा गरेका छैनन्, तर उनले जुन अहिले वार्ताको निमित्त, युद्ध रोक्नको निमित्त प्रयास गरिरहेका छन्, खास गरी इरानले जुन शर्त राखेको छ, उसले इरानलाई अहिलेसम्मको क्षति नबेहोर्ने गरी चाहिँ युद्ध विराम गर्ने भनेर ट्रम्प अगाडि बढिरहेको देखिन्छ। र अमेरिकाको नीति आफू सकिने अवस्था आइसकेपछि ऊ पछि हट्छ, उसले हार स्वीकार्दैन। युद्ध भइरहेको छ, युद्ध जारी छ, यति ठुलो मानवीय र भौतिक क्षति भयो, यो परिस्थितिमा अमेरिका पछि हट्ने अवस्था देखियो। इजरायलको चाहिँ अब के हुन्छ त भविष्य?
इजरायलले त आज पनि मध्यपूर्वमा एउटा सबैभन्दा शक्तिशाली राष्ट्र नै हो।
अब त्यो शक्तिशाली राष्ट्र भन्दै गर्दाखेरिमा इरानले त आफ्नो शक्ति प्रदर्शन गरिसकेको स्थिति छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब इरान पछिको शक्तिशाली राष्ट्र भनेर भनौँ होइन, किनभने आफूलाई आफ्नो सुरक्षा गर्नलाई इजरायलीहरू सक्षम नै छन्।
अमेरिकाले त्यो साथ छोडिदियो भने त इजरायललाई त गाह्रो छ फेरि।
अमेरिकाले साथ छोड्न मिल्दैन, साथ छोड्दैन, इजरायललाई साथ छोड्दैन। किन भन्दाखेरि अमेरिकन इकोनोमी र अमेरिकन चाहिँ जुन पोलिटिसियनहरूको चाहिँ कमजोर कडी हो त्यो त इजरायलसँग छ नि त, इजरायलीहरूसँग छ। त्यो भएर अमेरिकनहरू चाहिँ त्यसमा पनि बाँधिएका छन् कि, त्यो भएको कारणले इजरायललाई चाहिँ तिनीहरूले सहज छोड्दैनन्।
हजुर हजुर,
र अमेरिका चाहिँ के हो त भन्दाखेरि आफू रहरले चाहिँ इरानमा चाहिँ युद्धमा प्रवेश गरेको होइन। हामीले यति कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा इजरायलले जबरजस्ती अमेरिकालाई इरान युद्धमा चाहिँ घिसारेर लिएर आएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यो प्रष्ट देखियो अहिले आएर।
त्यो चाहिँ प्रष्टै भयो करिब करिब।
हजुर हजुर।
घिसारेर लिएर आयो, घिसारेर लिएर आएपछि अमेरिका फस्यो, फसिसकेपछि अब अमेरिकाको अर्थतन्त्र नै डामाडोलको स्थितिमा जान लाग्यो। किनभने पेट्रोडलर सकिने बित्तिकै अमेरिकाको हैसियतै सकिन्छ। जो चाहिँ अमेरिका र युरोपमा जाने चाहिँ तेलहरू हो, विशेष गरेर कतारबाट, साउदीबाट, ती रिफाइनरीहरू चाहिँ एकपछि अर्को गर्दै ध्वस्त हुँदै गइरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ जुन इकोनोमीमै चाहिँ धक्का लाग्यो, त्यो इकोनोमीको कारणले गर्दाखेरि चाहिँ अमेरिका घिसारिएर आएको हो भन्ने कुरा चाहिँ करिब करिब त्यहाँबाट चाहिँ स्पष्ट नै हुन्छ। अब बाँकी रह्यो चाहिँ जुन सुन्नी राष्ट्रहरू हुन् अरबका, ती सुन्नी राष्ट्रहरूले चाहिँ जुन इरानलाई लिएर चाहिँ वक्तव्य निकालेर खण्डन गरे होइन, अब त्यसमा पनि त्यति धेरै चाहिँ तुक छ जस्तो चाहिँ लाग्दैन। त्यो निकाल्नुको पछाडि फेरि के हो त भन्दाखेरि इजरायलीहरूको दबाब नै हो त्यो, इजरायलीहरूको दबाबको कारणले गर्दाखेरि त्यो। र अहिले चाहिँ त्यहाँ शक्ति सन्तुलनलाई हेर्दै गर्दाखेरिमा इजरायलीहरूसँग चाहिँ इरान बाहेकको शेष चाहिँ मध्यपूर्व चाहिँ उनीहरूको हातमा छ अथवा पश्चिम एसिया चाहिँ उनीहरूको हातमा भएको कारणले गर्दाखेरि त्यो एउटा शक्ति सन्तुलन चाहिँ रहि नै रहन्छ भने अर्को चाहिँ जुन इरानको चाहिँ नन स्टेट एक्टर्सहरू जुन हुन्, चाहे त्यो लेबनानबाट होस् होइन, हिजबुल्ला हुन् होइन, तिनीहरूले जुन खालको हुतीहरूले जुन खालको चाहिँ आक्रमण चाहिँ गरिरहेको स्थिति छ इजरायलतर्फ होइन, त्यो अर्को चाहिँ चुनौतीपूर्ण छ। र यसले के स्पष्ट देखिन्छ भन्दाखेरि अमेरिकनहरूको जुन सोच हो त्यो सोच चाहिँ तत्कालै चाहिँ कार्यान्वयन हुन सक्दैन। अर्थात् अमेरिकन सोच भनेको के हो त भन्दा डिरेडिकलाइजेसन्स भन्छ। अर्थात् मध्यपूर्वमा जुन इस्लामिक अतिवाद छ त्यो इस्लामिक अतिवादको अन्त्य र त्यसपछि गएर त्यहाँनिर चाहिँ डेमोक्रेटाइजेसन्सको प्रोसेस भनेर चाहिँ उनीहरूले जुन कुरा भनिरहेका छन् र जुन उद्देश्यका साथ त्यहाँ प्रवेश गरे, त्यो प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ इजरायलीहरू चाहिँ त्यहाँनिर तगारो पनि भएको छ। र इजरायलीको भविष्यलाई चाहिँ हामीले हेर्दै गर्दाखेरिमा चाहिँ यही चाहिँ जुन अहिलेको रणनीति छ त्यो रणनीतिबाट चाहिँ लामो जान सक्ने स्थिति पक्कै पनि छैन। त्यसले गर्दाखेरि इजरायल आफू एक्जिस्ट हुने हो भने चाहिँ कम्तीमा पनि चाहिँ इरानसँग एउटा तहको सम्बन्धमा चाहिँ अवश्य पनि चाहिँ बस्नुपर्ने हुन्छ, तर त्यो परिस्थिति अहिले देखिँदैन।
हजुर हजुर।
त्यही भएर हामी चाहिँ के स्योरका साथ भन्न सक्दैनौँ भन्दाखेरि इजरायलको भविष्य के हुन्छ भन्ने कुराहरू चाहिँ यो युद्ध कति जान्छ त्यसले निर्धारण गर्छ,
यसमा इजरायल र अमेरिकाको भूमिका अब कस्तो रहन्छ त्यसले निर्धारण गर्छ। हजुर
र त्यसमा पनि चाहिँ यो युद्ध त लम्बिने त प्रष्टै देखिएको छ, 60 महिना वर्ष दिन जान सक्ने जस्तो चाहिँ देखिएको छ युद्ध। तर अब यति भन्दै गर्दाखेरिमा पनि अल्टिमेटली तपाईँको चाहिँ एउटा नेगोसिएसनमा पुगेर होइन त्यो युद्ध रोकिने स्थिति पनि हुन्छ।
हजुर हजुर।
साँच्चै नै चाहिँ चीनलाई, भारतलाई त्यहाँको युद्धले चाहिँ विशेष गरेर चाहिँ ऊर्जादेखि लिएर चाहिँ अन्य चाहिँ जुन सङ्कटहरू हुन् ती आइपरेनन् भने मलाई लाग्छ युद्ध चाहिँ तन्किन पनि सक्छ। अझ यदि चाहिँ त्यहाँको युद्धको कारणले गर्दाखेरि एसियाको अर्थतन्त्रदेखि लिएर चाहिँ एसियाका नागरिकमा चाहिँ सङ्कट उत्पन्न हुने स्थिति आयो भने भोलि त्यहाँनिर नेगोसिएट हुने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले के छ त भनेर भन्दाखेरि अमेरिकनहरूलाई घेर्नको लागि रुस र चीनले कुनै पनि मौका छोड्ने पक्षमा चाहिँ छैनन्। त्यो नहुँदै गर्दाखेरिमा अहिले अमेरिकनहरू जुन रणनीति बोकेर हिँडिरहेका छन् त्यो रणनीतिलाई एकपछि अर्को गर्दै रुस र चीनले चाहिँ फेल गराउने कामहरू चाहिँ गर्दै गइरहेको स्थिति छ। किनभने मध्यपूर्वमा आज सबैभन्दा बेसी चाहिँ यदि कसैको चासो र लगानी छ भने त्यो रसियनहरूको छ। त्यसले गर्दाखेरि रसियनहरूको रणनीति पनि बडो जबरजस्त र चाहिँ डर लाग्दै नै हुन्छ। त्यसले गर्दाखेरि यो शेष विश्वसँग अमेरिकनहरू भिड्नु पर्दाखेरिमा चाहिँ त्यसले अप्ठ्यारो चाहिँ पारेको छ। तर अब इरान भनेको एउटा सिभिलाइजेसनल स्टेट अर्थात् चाहिँ सभ्यतामुखी राष्ट्र हो। उसको हजारौँ हजार वर्षदेखि पहिलादेखिको चाहिँ सभ्यता छ। तपाईँको साँच्चै भन्ने हो भने चाहिँ इरानमा यस्ता खालका वैज्ञानिक थिए र छन्, उनले गरेको अनुसन्धानले संसारमा एउटा नयाँ खालको चाहिँ इनोभेसन अन्वेषणहरू गरिरहेको छ र उनले कस्ता खालका हात हतियारहरू बनाएका छन्, कस्तो खालको उनको चाहिँ युद्ध कौशलता र रणनीति छ भन्ने कुराहरू त्यो बिस्तारै चाहिँ अब एक्सपोज हुँदै आइरहेको छ। जसको कारणले गर्दाखेरि अमेरिकनहरूले जुन ढङ्गबाट चाहिँ इरानीहरूलाई चाहिँ सोचिरहेको थियो त्यो सोच नै अपुरो थियो भन्ने कुरा करिब करिब यो चाहिँ अहिलेको चाहिँ युद्धको स्थितिले चाहिँ देखाइरहेको छ।
अहिलेको जो युद्धको अवस्था छ, चाहे त्यो इरान र रुसको युद्ध होस्, त्यसै गरी यो मध्यपूर्वको युद्ध, खास गरी विश्वमा अशान्ति मचाउने अथवा साना राष्ट्रहरूलाई चाहिँ सिधै त्यहाँ गएर जबरजस्ती कब्जा गर्ने अथवा उपनिवेश बनाउने एक हिसाबले आधुनिक उपनिवेश, यो सबै काम अमेरिकाबाट गर्दै आएको र अहिलेको अवस्था के देखिन्छ भने इरानको पनि त्यो मुख्य उद्देश्य नै देखियो। मध्यपूर्वमा रहेका जति पनि अमेरिकन सैन्य बेस क्याम्पहरू छन् त्यहाँबाट हटाउने उनको पहिलो उद्देश्य त्यही नै देखियो र चीन र रुसको पनि पछाडिबाट त्यसको उद्देश्य त्यही नै देखिन्छ। अब यो परिस्थितिमा यदि अमेरिकाको अहिले जो 700 भन्दा बढी स्थानहरूमा सैन्य अमेरिकन बेस क्याम्पहरू रहेका छन्, त्यही कारणले गर्दाखेरि विश्व पनि असुरक्षित भयो र विश्व अशान्त भयो भन्ने उनीहरूको भित्री निष्कर्ष रहेको छ। यो परिस्थितिमा चाहिँ अब अमेरिका उसले विस्तार गरेका सैन्य क्याम्पहरूलाई चाहिँ अब त्यहाँबाट पछि हट्ने अथवा यो युद्ध त त्यस्तो अवस्थामा पुग्यो नि, अब वारकी पार अमेरिका चाहिँ अब खुम्चिनु पर्ने अवस्था आयो। संसारमा कुनै पनि एउटा शक्तिशाली राष्ट्र हुँदैन, एक ध्रुवीय विश्व मात्र हुँदैन भन्ने जो ठाउँमा पुगेको छ। अहिलेको यो घटनाक्रमहरू हेर्दा अमेरिकाले जबरजस्ती अगाडि बढ्छ कि अथवा के हुन्छ यो?
होइन, अमेरिका जबरजस्ती अगाडि बढ्ने त उसको ध्येय नै हो होइन। उनीहरूको एउटा भनौँ न सोचमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ सोच भनेको युद्ध नै हो। युद्ध मार्फत नै चाहिँ स्रोत र साधनदेखि लिएर चाहिँ अन्य राष्ट्रहरूलाई नियन्त्रणमा लिने उनीहरूको सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यो भएको कारणले गर्दाखेरि युद्धलाई त यिनीहरूले चर्काउनै खोज्छन्, त्यति बेलासम्म चर्काउँछन् जति बेलासम्म यिनीहरूको अर्थतन्त्रले धान्छ। जस्तो अहिले राष्ट्रपति ट्रम्पले चाहिँ कङ्ग्रेसमा प्रस्ताव राखे नि, बिलियन्स अफ डलर चाहिँ युद्धका लागि चाहियो भनेर मागे।
हजुर हजुर
त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ युद्ध अगाडि जान सक्छ। तर यहाँनिर हामीले बुझ्नुपर्ने के हो त भनेर भन्दाखेरि चाहिँ त्यो युद्ध कसले गराइरहेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। युद्ध भनेको चाहिँ ग्लोबल डिप स्टेटले गराएको छ। त्यो ग्लोबल डिप स्टेटको चाहिँ जुन उसको रणनीति हो, युद्ध रणनीति हो, त्यो युद्ध रणनीति र उसको चाहिँ जुन व्यापार रणनीति हो, त्यो व्यापार रणनीति अन्तर्गत चाहिँ त्यसमा अमेरिकन राष्ट्रपतिदेखि लिएर इजरायली चाहिँ प्रधानमन्त्रीसम्म विवश भएको स्थिति हो। त्यसले गर्दाखेरि उसले के चाहन्छ, डिप स्टेटले के चाहन्छ अर्थात् त्यहाँका चाहिँ व्यापारिक घरानाले के चाहन्छन् भन्दाखेरि युद्ध भइदियो भने उनीहरूको उत्पादन बढ्छ र कङ्ग्रेसबाट चाहिँ जुन बिलियन्स अफ डलर चाहिँ युद्धका लागि लिएर आएको छ त्यो अन्ततोगत्ता जाने फेरि त्यही डिप स्टेटमा नै हो, त्यो व्यापारमै जाने हो। उनीहरूले चाहिँ हात हतियारको व्यापार गर्छन्, सामरिक चाहिँ शक्तिको उत्पादन गर्छन्, त्यसैमा चाहिँ खर्च गर्ने हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि हिडन इन्ट्रेस्ट यहाँनिर चाहिँ डोनाल्ड ट्रम्पको, नेतन्याहुको भनेर भन्दा पनि चाहिँ हिडन इन्ट्रेस्ट भनेको अर्थात् त्यहाँनिर चाहिँ लुप्त खालको चाहिँ उद्देश्य भनेको चाहिँ डिप स्टेटको नै हुन्छ। त्यसैले यो जति पनि वितण्डाहरू भइरहेको हुन्छ त्यो वितण्डाको पछाडि भनेको डिप स्टेट नै हो।
त्यो अहिलेको परिस्थितिमा युद्ध जसरी अगाडि बढिरहेको छ र अब युद्धमा पनि त्यो मोर्चा मोर्चामा यहाँ विभाजित छ, त्यो परिस्थितिमा डिप स्टेटले अहिलेको परिस्थितिलाई जो उनीहरूको युद्ध रणनीति छ नि, संसारलाई युद्धमा हालिरहने, हतियार बेचिरहने, धान्न सक्ने अवस्था छ त डिप स्टेटको?
बेचिरहने हो। हो, अब अहिले चाहिँ प्रश्न त्यहीँनिर हो। अहिले चाहिँ गर्न खोजेको के हो त भनेर भन्दाखेरि अमेरिकनहरू अथवा चाहिँ त्यो डिप स्टेटको चाहिँ मूल ध्येय के हो त भन्दाखेरि चाहिँ चीन र रुसको चाहिँ आर्थिक अवस्थालाई चाहिँ त्यहाँ गरिएको युद्ध मार्फत चाहिँ कमजोर बनाउने नै हो। त्यो कमजोर त भएन।
किन भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ जुन ऊर्जाको सवाल हो, त्यो ऊर्जाको सवाललाई चाहिँ त उसले कहीँबाट पनि पूर्ति गर्न सक्ने स्थिति हो। किनभने उनीहरू सिरियल बाई अमेरिकनहरू त्यो डिप स्टेटले सिरियल बाई गरिरहेको छ कि। जस्तो चिनियाहरूको चाहिँ त ठुलो व्यापारदेखि लिएर चाहिँ ठुलो मात्रामा चाहिँ ऊर्जा शक्ति इन्धनहरू त तपाईँको यो भेनेजुएलाबाट लिएर आउँथ्यो नि त। जब मडुरोलाई चाहिँ त्यहाँबाट चाहिँ अपहरण गरियो, अपहरण गरिसकेपछि चाहिँ चिनको व्यापार त त्यहाँनिर चाहिँ धेरै ठुलो नोक्सान भयो नि त, व्यापारमा धेरै ठुलो नोक्सान भयो। नोक्सान भइसकेपछि चाहिँ त्यहाँको नोक्सानको साथसाथै चाहिँ अब इरानमा हान्यो भने पनि अर्को नोक्सानी हुन्छ। त्यति बेसी चाहिँ चीन आर्थिक रूपमा चाहिँ जुन एउटा छलाङ मारिरहेको छ त्यसलाई रोक्न सकिन्छ भन्ने उद्देश्यका साथ जुन अमेरिकन चाहिँ संस्थापन र चाहिँ डिपी स्टेटले त्यो काम गर्यो, त्यो काम गर्दै गर्दाखेरिमा वास्तवमा चाहिँ त्यो चाहिँ अब फेलरतिर गइरहेको छ। जसले गर्दाखेरि चाहिँ जुन दिनसम्म चाहिँ धान्न सक्छ त्यो बेस क्याम्पहरू रहन्छ आर्थिक रूपमा। जब आर्थिक रूपमा चाहिँ चीन र रुसलाई अप्ठ्यारो परेन, चीन रुस भारतलाई अप्ठ्यारो परेन भने त्यो अवस्थामा चाहिँ अमेरिकनहरू एकपछि अर्को एसियाबाट नै चाहिँ तपाईँको यो जति पनि चाहिँ उसका बेस क्याम्पहरू छन् त्यो फिर्ता लिएर जाने स्थिति हुन्छ। मलाई लाग्छ यो जुन अहिलेको चाहिँ ग्लोबल चाहिँ सिनारियो छ, यो ग्लोबल सिनारियो र चाहिँ अमेरिकाको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हेर्दै गर्दाखेरिमा चाहिँ यसले अब धेरै लामो समय थेग्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अर्थतन्त्रले नै चाहिँ ती बेस क्याम्पहरू धानिएका हुन्। अमेरिकन अर्थतन्त्रले चाहिँ जब त्यो बेस क्याम्पहरू धान्ने स्थिति रहँदैन र रुस र चीनको अर्थतन्त्रलाई चाहिँ कुनै किसिमको धक्का दिन नसक्ने परिस्थिति निर्माण भएकोमा चाहिँ अन्ततोगत अमेरिकनहरू विश्वबाट नै चाहिँ खुम्चिँदै जानुपर्ने स्थिति चाहिँ आउँछ। सम्भवतः मलाई लाग्छ अब 2030 सम्ममा चाहिँ एउटा निर्कलमा चाहिँ विश्व पुग्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, यो अहिलेको परिस्थितिमा इन्डियाको भूमिका, अहिले आएर चाहिँ इन्डियाको भूमिका पनि प्रष्ट देखियो र एउटा संसारको राष्ट्रहरूमा इन्डिया चाहिँ यस्तो राष्ट्र देखियो, उनको आफ्नो जग पनि देखिएन र एउटा परराष्ट्र नीतिमा मित्रताको हिसाबले उनको प्रष्ट पनि देखिएन। जसरी यो मध्यपूर्वको युद्धमा इजरायल र अमेरिकाको पक्षमा खुलेर उभियो नि, अब सबभन्दा अहिले चुनौतीको विषय भने त दक्षिण एसिया छ। इन्डियालाई अब त्यसका असरहरू चाहिँ कस्ता हुन्छन् त अब?
दुई तिनवटा कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ। जुन रूपमा चाहिँ हामीले इन्डियनहरूलाई इन्टरप्रिटेसन गरिरहेका छौँ, हाम्रो चाहिँ विशेष गरेर चाहिँ विश्लेषण भनौँ, हाम्रो चाहिँ एक हिसाबको बुझाइ भनौँ, इन्डिया चाहिँ जुन अप्ठ्यारो परिस्थितिमा छ त्यो अप्ठ्यारो परिस्थितिलाई चाहिँ पनि बुझ्नुपर्ने हुन्छ। जस्तो इन्डियाको चाहिँ अमेरिकासँग इजरायलसँग मिल्नै पर्ने बाध्यता किन, त्यो सबैभन्दा महत्त्वपूर्ण हो। किन मिल्नु पर्यो त भन्दाखेरि यदि इजरायल र अमेरिकनहरूसँग चाहिँ ऊ ढल्केन भने उसको चिकन नेक चाहिँ खतरामा छ। कति बेले पनि चिकन नेक चाहिँ इन्डियाबाट चाहिँ अलग हुन सक्ने स्थिति हो। त्यसले गर्दाखेरि त्यो पावरलाई होइन, त्यो पावरलाई, अमेरिकन पावरलाई चाहिँ, इजरायली पावरलाई चाहिँ उसले के कुरामा चाहिँ कन्भिन्स गरिरहेको छ भन्दाखेरि मेरो चिकन नेक जोगिँदै गर्दा म तिमीहरूलाई सपोर्ट गर्छु। त्यसले गर्दाखेरि चिकन नेक जोगियो, यो युद्धले चिकन नेक जोगायो सबभन्दा। चिकन नेक जोगाइसकेपछि चाहिँ इन्डियन डिप्लोमेसीले चाहिँ कहीँ न कतै चाहिँ इरानीहरूसँग पनि एक खालको पहल गरे जस्तो देखिन्छ, जसले गर्दाखेरि इन्डियन जहाजहरू पनि त आइरहेका छन् नि त आज भने। दोस्रो चाहिँ इन्डियन डिप्लोमेसीले चाहिँ फेरि चीनसँगको चाहिँ सम्पर्कलाई पनि अगाडि बढाउन खोजे जस्तो चाहिँ देखिन्छ। र चिकन नेक जोगाउन्जेलसम्म चाहिँ उसको चाहिँ सम्बन्ध भनेको अमेरिका र चाहिँ इजरायलसँग हो। चिकन नेक जोगियो अब कन्फर्म भयो भन्ने भइसकेपछि इन्डिया फेरि चाहिँ अल्टिमेटली चाहिँ बहुध्रुवीय विश्व व्यवस्थातिर जाने नै हो। त्यसमा चाहिँ रुस र चीन कित्तामा चाहिँ ऊ उभिने नै हो र सम्भवतः मलाई लाग्छ रुस र चीन कित्तामै चाहिँ इन्डिया चाहिँ उभिन्छ, अन्यथा चाहिँ इन्डियाको एक्जिस्टेन्समाथि नै चाहिँ निकै नै ठुलो चाहिँ सङ्कट आउने पर्ने चाहिँ परिस्थिति छ एकोहोरो रूपमा चाहिँ यदि इजरायललाई चाहिँ अमेरिकाको पक्षधरता मात्रै भयो भने। त्यसले गर्दाखेरि इन्डियाले पनि आफूले गर्नुपर्ने गेमहरू गरिरहेको छ।
हजुर हजुर
जस्तो पाकिस्तान र इन्डियाको त दुश्मनी छ, पाकिस्तानलाई घेर्नको लागि चाहिँ अफगानिस्तान मार्फत चाहिँ उसले गरिरहेको छ र अफगानिस्तानलाई इन्डियनले पनि सहयोग गरेको छ, इजरायलीले पनि सहयोग गरेको छ र पाकिस्तानको बलुचिस्तान भन्नेलाई चाहिँ उसले छुट्याउन खोजिरहेको छ।
र त्यो छुट्याएर चाहिँ इन्डियासँग चाहिँ उनीहरूले चाहिँ सहकार्य गर्ने भन्ने खालको चाहिँ यो इजरायलीहरूसँगको एक खालको उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ छ। त्यसले गर्दाखेरि चाहिँ ऊ त्यो त्यतातिर लागेको कारणले गर्दाखेरि उसले आफ्नो डिप्लोमेसीदेखि लिएर चाहिँ आफ्नो चाहिँ आर्थिक शक्ति होइन त्यतातिर चाहिँ उसले पनि इन्भेस्टमेन्ट गरिरहेको छ नि। अन्तिममा चाहिँ उसले गएर के त भन्दाखेरि चाहिँ चीन र रुसको चाहिँ एउटा पहलमा चाहिँ इरानसँगको चाहिँ जुन हिजोको उनीहरूको सम्बन्ध हिजो ऐतिहासिक सम्बन्ध नै हो, बिचमा चाहिँ उतार चढाव हुने चाहिँ एउटा कुरा हो। त्यसका बावजुद पनि चाहिँ तपाईँको चाहिँ इरानमा चाहिँ पोर्ट चाहिँ इन्डियाले नै बनाएको छ होइन। त्यसले गर्दा त्यो एउटा सम्बन्धलाई चाहिँ विस्तारित गर्दै जो इन्डियामा चाहिँ हुन लाग्न गइरहेको चाहिँ ऊर्जा सङ्कट हो त्यसलाई न्यूनीकरण गर्ने प्रयत्न पनि गरिरहेको छ। अब मात्रै चाहिँ के हो त भन्दाखेरि अमेरिकन शक्ति कमजोर हुँदै गर्दाखेरिमा इन्डियाको एक्जिस्टेन्स सुरक्षित छ। अमेरिकन शक्ति बलियो हुँदै गर्दाखेरिमा चाहिँ इन्डियाको चाहिँ आफ्नै एक्जिस्टेन्स पनि चाहिँ दाउमा लाग्ने भएको कारणले गर्दाखेरि ऊ एउटा अप्ठ्यारो परिस्थितिमा परेको कारणले गर्दाखेरि चाहिँ इजरायल र अमेरिकासँगको सम्बन्धलाई चाहिँ उसले एउटा महत्त्व दिनुपर्ने स्वाभाविक नै हो। तर त्यसको अल्टरनेटिभमा चाहिँ चीनसँग पनि एक खालको उसले चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्ने, रुससँगको ऐतिहासिक सम्बन्ध चाहिँ कायम नै रहिरहेको परिस्थितिमा मलाई लाग्छ 2030 सम्ममा चाहिँ करिब करिब इन्डिया पनि चाहिँ बहुध्रुवीय विश्व व्यवस्था र रुस चीन कित्तामा चाहिँ आउन सक्ने सम्भावनाहरू चाहिँ देखिन्छन् नै।
इन्डियाको भूमिका अहिलेसम्म हेर्दाखेरि एउटा अवसरवादी, चारैतिर चेक एन्ड ब्यालेन्समा लाने र अमेरिकन शक्ति त्यो ढल्यो भने
त्यसलाई अवसरवादी भन्दा पनि व्यवस्थावादी के विवश छ ऊ, किनभने उसको चाहिँ नेसनल सेक्युरिटी चारैतिरबाट चाहिँ थ्रेटमा छ।
हजुर हजुर
पश्चिमबाट पाकिस्तानमा, पूर्वबाट बङ्गलादेशमा, इभन चाहिँ श्रीलङ्काबाट पनि चाहिँ उसले थ्रेट नै फिल गरिरहेको स्थिति छ, मालदिप्सबाट पनि, इभन पछिल्लो समयमा नेपालबाट पनि उसले त्यो थ्रेट फिल गरिरहेको स्थिति छ। किनभने नेपालमा जुन तहको बाक्लो उपस्थिति चाहिँ वेस्टर्न अमेरिकनहरूको नेपालमा छ, त्यो त इन्डियाका लागि चाहिँ त सहज विषय होइन नि त। त्यो भएको कारणले सबैतिरबाट उसले थ्रेट फिल रहेको कारणले गर्दाखेरि इन्डियनहरू व्यवस्थामा छन् कि इन्डियनहरूले चाहिँ जति नै चाहिँ बाहिर चाहिँ डेङ्गे पिटे पनि उनीहरू चाहिँ एउटा विवश अवस्थामा भएकोले चाहिँ एक हिसाबले भने न लाचार मजबुर भनेर भन्छ नि, त्यो खालको परिस्थिति भएकोले त्यसलाई अवसरवादी भनेर त उसले त अवसर त के नै लिएको छ र, आफ्नो एक्जिस्टेन्स, आफ्नो चाहिँ राष्ट्रिय एकता जोगाउन सकिन्छ कि, राष्ट्रिय सुरक्षा कायम गर्न सकिन्छ कि भनेर त्यो एउटा व्यवस्थामा चाहिँ उसले गरेका चाहिँ एक्सनहरू हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर। अब नेपालको सन्दर्भमा जसरी बालेन शाहको नेतृत्वमा रासोपाको सरकार अगाडि बढ्दैछ, अब अहिले यस्तो परिस्थिति छ, एउटा त मध्यपूर्वको चाहिने तनाव विश्व नै जोडिएको छ यसमा, एउटा अर्को भदौ 23 र 24 को विद्रोह पश्चात यो सरकार बनेको छ। यस्तो परिस्थितिमा सुशीला कार्कीले चाहिँ जो गौरीबहादुर कार्कीको प्रतिवेदन छ त्यो बालेन सरकारले नै त्यसलाई कार्यान्वयन गर्छ, उसैलाई नै जिम्मा लगाएर चाहिँ उपन्सिएको अवस्था छ। यस्तो परिस्थितिमा रासोपाको सरकार अब कसरी अगाडि बढ्ला? गौरीबहादुर कार्कीको जो प्रतिवेदन छ त्यसमा 23 र 24 को घटनालाई चाहिँ राम्रोसँग अगाडि बढाउने हो भने स्वयं बालेनहरू नै पर्नेवाला भन्ने कुराहरू पनि छ। अब मानव अधिकार आयोगले एउटा प्रतिवेदन रिपोर्ट सार्वजनिक गरेको छ, त्यसमा प्रधान सेनापति सिगदेललाई पनि दोषी ठहराइएको छ। कसरी जाला त अब बालेन नेतृत्वको सरकार? कति कठिनाइ छ, चुनौती कति छ, जनताले आशा अपेक्षा गरे अनुसारको कार्य हुन्छ अथवा के हुन्छ पहिलो चरणमा?
अब बालेन सरकार चुनौतीका चाङहरू धेरै छन्। पहिलो त देश आर्थिक रूपमा चाहिँ कमजोर छ। पहिलो कुरा हामीले त्यो बुझ्नु पर्यो, आर्थिक रूपमा चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ हाम्रो सकारात्मक छैनन्, प्राय धेरै नकारात्मक आर्थिक सूचाङ्कहरू छन्। त्यसले आर्थिक रूपमा कमजोर भएको स्थितिमा चाहिँ बालेनले चाहिँ जुन आफ्ना बाचापत्रदेखि लिएर चाहिँ घोषणापत्रमा लेखेका जुन कुराहरू हुन् त्यसलाई चाहिँ मिनिमम पनि तहमा त कार्यान्वयन गर्नुपर्ने होला नि त। त्यो कार्यान्वयन गर्नको लागि चाहिँ अर्थतन्त्रले चाहिँ पहिलो साथ दिन्छ दिँदैन र अर्थतन्त्रले साथ दिने परिस्थिति चाहिँ देखिँदैन। एक दोस्रो चाहिँ बालेन सरकार आउँदै गर्दाखेरिमा चाहिँ बाहिर बोल्न सजिलो छ, भन्न सजिलो छ, हैन, म यो पनि गरिदिन्छु ऊ पनि गरिदिन्छु भन्न सजिलो छ। जब राज्य संरचनाभित्र गइसकेपछि चाहिँ त्यहाँ काम गर्न कति कठिन छ भन्ने कुरा चाहिँ उनी त्यहाँ पुगिसकेपछि मात्रै बल्ल थाहा पाउनेछन्। त्यसले गर्दाखेरि जुन आजको हाम्रो मेकानिजम छ, स्टेट मेकानिजम भनेर भन्छ, राज्यको चाहिँ जुन खालको चाहिँ मेकानिजम छ हैन, त्यो मेकानिजमभित्रबाट चाहिँ बालेनले चाहिँ डेलिभरी गर्छु, पिपललाई त मिनिमम डेलिभरी त गर्नु पर्यो नि, डेलिभरी गर्छु भन्दै गर्दाखेरिमा चाहिँ आजको चाहिँ यो सार्वजनिक प्रशासन, कर्मचारी तन्त्र, न्यायिक व्यवस्था, सुरक्षा व्यवस्था, यी सबै कुराहरू अलमोस्ट चाहिँ फेलरको स्थितिमा छ र यिनीहरूलाई कसरी रिफर्म गरेर अगाडि लिएर आउन सक्छन् त्यो अर्को महा चुनौतीको रूपमा चाहिँ बालेन सरकारको अगाडि छ। हो, पिपुललाई चाहिँ केही क्षण चाहिँ तपाईँको चाहिँ झुक्क्याउनलाई, केही क्षण पिपुललाई चाहिँ आश्वस्त बनाउनलाई चाहिँ एउटा के गर्न सक्छन् भनेर भन्दाखेरि चाहिँ हिजोको चाहिँ जुन लिडरसिप हो त्यो लिडरसिपहरूलाई समात्ने, थुन्ने, ल अब हामी भ्रष्टाचार विरुद्ध चाहिँ कारवाही गरिरहेका छौँ भनेर चाहिँ एउटा म्यासेज दिने काम चाहिँ उनले गर्न सक्छन्। तर ठिक ढङ्गबाट त्यसलाई ट्रायल गरेर चाहिँ न्यायिक निरूपण गरेर त्यो एउटा कारवाहीको प्रक्रियामा लिएर जान सक्छन् कि सक्दैनन्, त्यो अर्को चाहिँ उनका लागि चाहिँ चुनौती छ। भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि आज चाहिएको भनेको नागरिकलाई डेलिभरी हो, सेवा प्रवाह हो। सेवा प्रवाह यति जटिल भएको छ कि त्यो जटिल सेवा प्रवाहलाई चाहिँ उनले कसरी फुकाउँछन्। त्यसले गर्दाखेरि बालेनजी एकदमै चुनौतीको चाङमा आएका छन्, तर उनलाई साथसाथै चाहिँ अवसर पनि छ। अवसर के छ भन्दाखेरि चाहिँ उनलाई पार्टी क्याडर कसैप्रति पनि चाहिँ उनलाई जिम्मेवारी लिनुपर्ने छैन, त्यो प्रति चाहिँ उनको दायित्वबोध चाहिँ छैन। त्यसमा पार्टी बिल्डिङकै प्रोसेसमा छ, पार्टी नै भइसकेको छैन। एउटा त हुइम क्रिएट गरेर आएको हो, पार्टी त एउटा चाहिँ जस्ट मास बेस पार्टी जस्तो छ, क्याडर पाल्नुपर्ने पनि छैन। भनेपछि पार्टीको चाहिँ उनलाई बोझ पनि छैन, त्यो ब्यागेज पनि छैन, भने अर्को कार्यकर्ताको बोझ र ब्यागेज पनि छैन। र साँच्चै नै राष्ट्रका लागि चाहिँ म काम गर्छु भनेर चाहिँ यदि उनमा चाहिँ एउटा इच्छा शक्ति भयो भने उनले चाहिँ काम गर्न चाहिँ वातावरण पनि छ। तर यो देश भनेको चाहिँ नेपाली नागरिकको निर्णयले भन्दा पनि 62-63 पछि चाहिँ विशेष गरेर चाहिँ हामीले हाम्रो निर्णय चाहिँ अन्यत्र दिँदै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ प्रभाव कति पर्छ भन्ने कुरा चाहिँ उनले आकलन पक्कै पनि गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि अर्को ठुलो चुनौती छ भने र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हामीले भनेका छौँ भने सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको जुन एउटा नैसर्गिक अधिकार हो त्यसलाई स्थापित गर्न सक्छन् कि सक्दैनन्, अर्को महत्त्वपूर्ण चाहिँ चुनौती त्यो देखिन्छ। त्यसले गर्दाखेरि आज कता कता प्रदीपजी यहाँले पनि चाहिँ प्रसङ्ग उठाइहाल्नुभयो कि राष्ट्रिय मानवाधिकार आयोगले जसरी चाहिँ प्रधान सेनापतिमाथि चाहिँ प्रश्न उठायो, गौरीबहादुर आयोगले तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री अनि आइजिपी लगायत सिडिओलाई चाहिँ जसरी प्रश्न उठायो, यसले चाहिँ कहीँ न कतै चाहिँ राजनीति र फेरि चाहिँ सुरक्षाको बिचमा चाहिँ एउटा द्वन्द्वात्मक स्थिति लिएर आएर फेरि तेस्रो शक्तिलाई चाहिँ एउटा खेल मैदानको रूपमा चाहिँ प्रस्तुत गर्ने मौका दिन खोजेको त होइन भन्ने एउटा आशंका चाहिँ जबरजस्त रूपमा चाहिँ यसबाट गर्न सकिन्छ।
हजुर हजुर
र अब राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गर्ने हो, त्यो सिफारिसलाई कसले कार्यान्वयन गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, हैन, त्यो कार्यान्वयन गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर त्यसले एउटा के हो भन्दाखेरि टसलको स्थिति चाहिँ लिएर आउन खोजेको हो कि भन्ने चाहिँ त्यसबाट प्रश्न नै हुन्छ। अब बाँकी रह्यो छानबिन गरेर नै उसको आयोग आएकोलाई, अब तर राष्ट्रिय मानवाधिकार आयोगलाई एउटा प्रश्न तपाईँ हामीले पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
के प्रश्न गर्नु पर्यो भन्दा 2081 साल चैत 15 गते तिनकुने घटनाको राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन समेत पनि गर्नु नपर्ने र त्यहाँनिर नागरिकको हत्या हुँदै गर्दाखेरिमा पनि त्यसको प्रतिवेदन बनाउनु नपर्ने चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले फेरि यो सिग्देलको प्रतिवेदन किन बनाउनु पर्यो?
यो राष्ट्रिय मानव अधिकार आयोग हामीले प्रष्टैसँग कुराकानी गर्दाखेरि कस्तो देखियो भने यो मानव अधिकारको निमित्त भन्दा पनि त्यो अमेरिकन पश्चिमाहरूकै एउटा संस्था हो र उसले आफ्नो स्वार्थको निमित्त, मिसनको निमित्त प्रतिवेदनहरू सार्वजनिक गर्छ।
सेलेक्टेड भयो के, सेलेक्टेड भयो।
सेलेक्टेड। हजुर
चैत 15 को घटनाको प्रतिवेदन ननिकाल्नेसम्म राष्ट्रिय मानवाधिकार आयोगको विश्वसनीयतामा चाहिँ भयङ्करै प्रश्न उठेको छ।
हजुर हजुर
त्यो दिन मूल्याङ्कन, त्यो दिन अनुगमन पनि गरेको, यदि अनुगमन गरेको छ भने प्रतिवेदन खोइ। त्यसले गर्दाखेरि गम्भीर प्रश्न उठाउन सकिन्छ सबैलाई, राष्ट्रिय मानवाधिकार आयोगले पनि उठाउन सक्छ।
हजुर हजुर।
तर राष्ट्रिय मानवाधिकार आयोगलाई हाम्रो प्रश्न चैत 15 गते राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा जो नेपाली नागरिकको हत्या गरियो तिनका बारेमा चाहिँ प्रतिवेदनै नचाहिने, त्यसका दोषी को हुन् भनेर भन्नै नपर्ने।
यहाँनिर के देखियो भने
त्यसैले यो सबै के हो भन्दाखेरि नि यो सेलेक्टेड भयो कि।
हजुर हजुर, यहाँनिर के देखियो भने कार्की नेतृत्वको प्रतिवेदनले चाहिँ 24 गतेको घटनाले त्यहाँ ढाकछोप गरेको देखियो।
त्यसमा
24 गते जुन राष्ट्रमा चाहिँ त्यत्रो क्षति भयो, भौतिक क्षतिहरू, त्यसको बारेमा केही उल्लेख छैन। यतातिर अहिले सेनाको सम्बन्धमा जे प्रश्नहरू उठान भइरहेका छन्, यो भदौ 23 र 24 गतेको घटना होस्, त्यसपछि यो चुनावको विषयले लिएर सेनाको विषयमा जे प्रश्नहरू उठान भइरहेका छन्, मानव अधिकार आयोगले चाहिँ सेना त्यतातिर तानेको देखियो। भनेपछि यहाँभित्र त ठुलो एक खालको खेल भइरहेको छ, अथवा पश्चिमा शक्ति अमेरिकनहरू शक्तिहरूको मिसन चाहिँ कस्तो देखियो भने प्रयोग गर्ने, त्यसपछि सिद्ध्याइदिने।
एक्ज्याक्टली
सेना त अप्ठ्यारोमा पर्नेवाला देखियो नि अब यहाँनिर।
यहाँले चाहिँ जुन अत्यन्त गम्भीर छ राजनीति। फेरि यहाँनिर के गरियो भन्दाखेरि राजनीति र चाहिँ नेपालको चाहिँ सुरक्षाको सर्वोच्च अङ्ग सेना, त्यसको बिचमा फेरि एउटा अन्तर्द्वन्द्व लिएर आएर कहीँ न कतै चाहिँ सेनालाई चाहिँ कमजोर बनाएर विदेशी शक्ति फेरि चाहिँ हाबी हुन खोजेको त होइन, यो प्रश्न अवश्य उठ्यो।
हजुर।
त्यसले गर्दाखेरि यसलाई निरूपण गर्नुपर्ने हुन्छ। मानवाधिकार आयोगको प्रतिवेदन लक्षित त्यहीँनिर देखिन्छ, तर गौरीबहादुर आयोगको प्रतिवेदन 23 गते मात्रै चाहिँ सीमित हुने र मिडिया ट्रायलमा जुन आइरहेको छ प्रतिवेदन के छ के छ सार्वजनिक भएको छैन नि। त्यसमा यो सबै अनुमानका भरमा हुने जति कुराहरू हुन्, सायद केही कुराहरू लिक भएर केही कुरा चुहाइयो कि यसलाई सिफारिस गरिएको छ भनेर चाहिँ चुहाइयो, त्यो मिडिया ट्रायलका लागि चुहाइयो। त्यसले गर्दाखेरि गौरीबहादुर आयोगको प्रतिवेदन पनि यदि त्यसो हो भने त्यो पूर्वाग्रही नै हो। त्यसमा चाहिँ त्यो प्रतिवेदन पनि मलाई लाग्छ सम्भवतः सार्वजनिक नै हुँदैन,
अथवा हजुर हजुर
अपूर्व प्रतिवेदन भयो नि त। यदि छानबिन गर्ने हो भने 23 र 24 गतेको दुइटालाई गर्नु पर्यो नि त, दुइटै हो नि गर्नुपर्ने। दुइटै छानबिन गर्दाखेरि जे आउँथ्यो आउँथ्यो नि त, अनि मान्न सकिन्थ्यो ए यो पूर्वाग्रही छैन भनेर। होइन भने जति पनि प्रतिवेदनहरू यो सबै सार्वजनिक भइरहेछन्, these all of are selected.
हजुर हजुर।
त्यसमा यो सेलेक्टेडले गरेको प्रतिवेदनको आधारमा यहाँ कसैले कसैलाई कारवाही गर्दैन। पहिला प्रश्न त्यहाँनिर होइन, पहिलो कुरा त ती प्रतिवेदन नै सार्वजनिक हुन्छन् कि हुँदैनन्, त्यो महत्त्वपूर्ण हो।
सुन्नमा त हजुर हजुर
अब बाँकी रह्यो राष्ट्रिय मानवाधिकार आयोगले एउटा आग्रह छ यहाँको चाहिँ यो सञ्चार माध्यम मार्फत चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ एउटा नेपाली नागरिक हुनुको नाताले आग्रह के भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले कम्तीमा पनि 2081 चैत 15 गतेको तिनकुने घटनाको चाहिँ सम्पूर्ण छानबिन गरेर एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरिदियोस्, को दोषी हो को दोषी होइन भनेर। किनभने त्यहाँ मान्छे मारिएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यदि त्यो गर्ने हो भने हामी राष्ट्रिय मानवाधिकार आयोगप्रति चाहिँ केही विश्वसनीय कुराहरू छन् भन्ने चाहिँ हामीलाई एउटा आधार मिल्नेछ। अन्यथा भने चाहिँ सेनाप्रति गरिएको चाहिँ छानबिन र चाहिँ त्यसको प्रतिवेदन, त्यसपछि भोलि चाहिँ सरकारप्रति पनि होला होइन। किन भन्दाखेरि कार्की आयोगले चाहिँ 23 र 24 गतेको घटनाको प्रतिवेदन चाहिँ त्यहाँ पठाएको छैन, राष्ट्रिय मानवाधिकार आयोगले आफूले अनुसन्धान गरेर छुट्टै प्रतिवेदन पनि पठाउन सक्ला होइन। ती सबै कुराहरू चाहिँ भोलि हुन सक्लान् र तिनलाई विश्वास मान्न सकिन्छ। होइन भने चाहिँ नेपालको जनरल ट्रेन्ड हेर्ने हो भने 2046 साल यता यत्रा ठुला ठुलाहरू घटनाहरू भए, छानबिन समितिहरू बनाइयो, छानबिन समितिका चाहिँ मेजर मेजर प्रतिवेदनहरू आज पनि चाहिँ लुकाएर राखिएको छ, ती सार्वजनिक भएका छैनन्। त्यसैले गौरीबहादुर आयोगको प्रतिवेदनको पनि सार्वजनिक हुन्छ मलाई लाग्दैन, भयो भने राम्रो।
एउटा यसको भित्री पाटो चाहिँ के भनेर भनिन्छ भने 23 गतेसम्मको त्यो प्रतिवेदन, त्यसमा जो जो दोषी थिए, 24 गतेको कुरा चाहिँ अब यो रासोपाको सरकारले भने जस्तो काम गरेन, अथवा उनीहरूले भने जस्तो काम गरेन भने त्यसपछि 24 गतेको रिपोर्ट पनि सार्वजनिक हुन्छ भन्ने खालको पनि एक खालको अनुमान छ। अब हेर्दै जाउँ त्यो समयले कसरी ल्याउँछ। अब बालेन नेतृत्वको सरकारमा जुन खालको अपेक्षा छ, कसरी काम गर्छ भन्ने सवालमा चाहिँ यो सरकारको आफ्नै जग आफ्नै धरातल भइदिएको भए जनताको र राष्ट्रको कुरालाई सम्बोधन गर्छ भन्ने एउटा यो कोणबाट चर्चा छ। खास गरी यो बालेन नेतृत्वको सरकारको चाहिँ राष्ट्र र जनताको निमित्त त्यसरी सिधा हिसाबले काम गर्न सक्ने अवस्था छ कि अथवा नेपालमा जो परिवर्तन भएको छ नि, यो त विदेशी शक्तिको चाहिँ आडमा परिवर्तन भएको छ, यो संविधान यो व्यवस्था त्यो त उनीहरूले थम्याइदिएको निर्माण गरिदिएको, ती शक्तिले यसलाई त्यसरी खुलेर काम गर्न सक्न दिँदैन अथवा अन्तर्राष्ट्रिय कति दबाब छ शक्तिहरूको?
होइन, यो एउटा हामी जस्तो साना राष्ट्रमा अन्तर्राष्ट्रिय दबाब त स्वाभाविक हो। त्यसमाथि पनि चाहिँ हाम्रो भूराजनीति यत्र भीमकाय छिमेकीको बिचमा हामी छौँ होइन। त्यसले गर्दाखेरि हामी एक्जिस्टेन्सियल स्टेट हो कि त्यो भने चाहिँ हामी अस्तित्वको लागि लडिरहेको राष्ट्र हो कि।
हजुर हजुर।
त्यसमा अस्तित्वको लागि लडिरहेको राष्ट्रमा चाहिँ शक्तिशाली राष्ट्रहरूले चाहिँ उनीहरूले आफ्नो पहुँच बढाउनु, प्रभाव जमाउनु र त्यसपछि गएर उनीहरूले चाहिँ आफ्नो प्रभावलाई विस्तार गर्नु, अब योलाई चाहिँ हामीले त्यति धेरै अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन। आज चाहिँ बालाजीलाई एउटा अवसर के छ भन्दाखेरि उहाँलाई झन्डै 2/3 नेपाली नागरिकले भोट हालेर दिया हो। त्यसमा चाहिँ तपाईँ चाहिँ ती नागरिकप्रति उत्तरदायी भएर तपाईँ काम गर्नुहोस् न। ती नागरिकले चाहिँ तपाईँलाई साथ दिउन्जेल तपाईँलाई विदेशी शक्तिहरूले केही पनि गर्न सक्दैन। जुन दिन तपाईँ काम गर्न सक्नुहुन्न र त्यसपछि गएर नागरिकप्रति चाहिँ तपाईँ उत्तरदायित्व कम भयो भने त विदेशीहरू तपाईँमाथि त घोडा चढ्नु चढ्छ नि। त्यसैले गर्दाखेरि तपाईँले राम्रो काम गर्नुभयो र चाहिँ जनमतलाई चाहिँ कायमै राखिराख्नु भयो भने कुनै पनि विदेशीले आएर चाहिँ हस्तक्षेप गर्न सक्ने स्थिति रहँदैन। चाहे उनीहरूको सहयोग र समर्थनमा बनाइएको भए पनि हस्तक्षेप गर्न सक्ने स्थिति हुँदैन। त्यस कारण चाहिँ अहिले के हो भन्दाखेरि चाहिँ बालेनजीले गर्ने कामहरूले नै निर्धारण गर्छ कि चाहिँ उहाँले चाहिँ कस्तो खालको पर्फर्मेन्स गर्नुहुन्छ, त्यो पर्फर्मेन्सको आधारमा चाहिँ तपाईँको विदेशी हस्तक्षेपलाई रोक्ने कि चाहिँ आमन्त्रण गर्ने भन्ने कुरा उहाँका क्रियाकलापहरूले गर्नेछन्। त्यसैले गर्दाखेरि चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुपर्छ, नेपाल र नेपालीका लागि चाहिँ राम्रो काम गर्नु छ भने कुनै विदेशीले पनि चाहिँ उहाँलाई अप्ठ्यारो पार्ने स्थिति चाहिँ हुँदैन। किनभने हिजोको पोलिटिकल फेलर किन भयो भन्दाखेरि चाहिँ नेपालीका लागि कामै नगर्ने, डेलिभरी केही पनि नगर्ने अनि विदेशीको आशीर्वादमा चाहिँ सधैँभरि सत्तामा बस्ने चाहिँ जुन प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिका कारणले गर्दाखेरिमा यो देशमा चाहिँ हस्तक्षेप बढेर गएको हो नि त।
हजुर हजुर।
तपाईँ नेपाली नागरिकका लागि काम गर्नुपर्छ र जनसमर्थन तपाईँले कायम राखिराख्नुहोस्। तपाईँको विदेशी शक्तिले हस्तक्षेप गर्न खोजे पनि त्यसलाई चाहिँ धेरै हदसम्म चाहिँ ब्लक गर्न सकिने स्थिति चाहिँ रहन्छ। र विश्व
जस्तै बालेनहरूले रासोपाको सरकारले विदेशीलाई नै ब्लक गरेर अथवा उनीहरूले जुन जग निर्माण गरिदिएको छ नि त्यसमा बसेर विदेशीले चाहिँ खास गरी नेपालमा विकास होस् स्थिरता होस् भन्ने त चाहँदैन, किनभने त्यो विगतको इतिहासले हामीले 62-63 पछिको परिवर्तनपछि अझ त्यो प्रष्ट रूपमा देखिन्छ। नेपाल विकास भयो, आर्थिक हिसाबले चाहिँ सम्पन्न भयो, आफ्नै खुट्टामा उभिन सक्ने अवस्था भयो भने त यहाँ विदेशीको केही पनि चल्दैन। विदेशीले त्यसरी रासोपाको सरकारलाई काम गर्न दिन्छ त भन्ने प्रश्न छ क्या।
होइन, त्यो त विदेशीले त विदेशीको त यहाँ भने आफ्नो स्वार्थ मात्रै हुन्छ नि, उसको त आफ्नो स्वार्थ मात्रै हुन्छ, नेपालको सँग त उसलाई मतलबै छैन नि। उसले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि चाहिँ उसले आफ्ना सबै तिगडमहरू गर्ने हो। त्यस कारण चाहिँ हाम्रो चाहिँ शासकले जनताबाट अनुमोदित भएर आइसकेपछि चाहिँ पहिलो चाहिँ आफ्नो स्वार्थ, आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ परिपूर्ति गर्नेतिर जाने हो भने विदेशीको पनि केही लाग्दैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रा शासकहरू त असक्षम थिए नि त। असक्षम शासकको कारणले गर्दाखेरि विदेशी हाबी भएका हुन्। यदि बालेनजी चाहिँ शासनमा सक्षम भएर निस्किनु भयो भने त विदेशीलाई धेरै हदसम्म चाहिँ रेसिस्ट गर्न सकिन्छ नि त, रोक्न सकिन्छ।
ब्याकग्राउन्डले प्रभाव पार्दैन।
के पनि फरक पर्दैन, ब्याकग्राउन्डले के पनि फरक पार्दैन। तपाईँको सबैभन्दा आज बालेनजीको सबैभन्दा ठुलो ब्याकग्राउन्ड भनेको चाहिँ नेपाली जनताको 2/3 हो कि। त्योभन्दा अगाडिको ब्याकग्राउन्डलाई छोडिदिउँ, 2/3 मतका आधारमा आएको ब्याकग्राउन्ड हो। त्यो ब्याकग्राउन्डलाई उहाँले चाहिँ सम्मान गर्नुहुन्छ कि अपमान गर्नुहुन्छ, यति मात्रै हो प्रश्न। सम्मान गर्नुहुन्छ, उहाँलाई कुनै विदेशीले हस्तक्षेप गर्न सक्दैन। सम्मान गर्न सक्नु भएन भने विदेशीले त टाउकोमै टेक्छ।
जस्तै यो संसदीय व्यवस्थामा बालेन शाह एक्लैले त केही पनि गर्न सक्ने अवस्था त छैन, किनभने माओवादीको पनि त बहुमत त आएकै थियो, मन्त्रीमण्डल, त्यसपछि त्यहाँ विभिन्न शक्तिहरूको प्रभाव, ती यावत कारणले गर्दाखेरि फेरि नेपालको राजनीतिमा जो यो पोलिटिक्स पश्चिमा मोडलको जो राजनीति छ त्यहाँ खुट्टा तान्ने प्रवृत्ति, एकले अर्कालाई सिद्ध्याउने प्रवृत्ति, सहयोग गरौँ भन्ने भावना त हुँदैन त्यहाँभित्र। यो परिस्थितिमा नि, किनभने बालेन शाहको अथवा रासोपाको झन्डै दुई तिहाईको सरकार भए तापनि त्यो त एउटा सिस्टमले चल्ने हो, संसदीय व्यवस्थाको अभ्यास त फरक छ, एक्लैले त गर्न सक्ने अवस्था त देखिँदैन नि।
होइन, अब यस्तो छ, संसदीय व्यवस्थाको अभ्यास मार्फत चाहिँ जाने भन्ने जुन कुराहरू छ नि, मलाई लाग्छ त्यो संसदीय व्यवस्थाको अभ्यासभन्दा पनि अलिकति माथि जान खोजिरहेको स्थिति छ, विशेष गरेर कार्यकारीतिर जान खोजिरहेको स्थिति छ आजको चाहिँ परिस्थिति हेर्दै गर्दाखेरिमा।
भनेपछि संविधान संशोधन गरेर।
संविधान संशोधन गर्ने, त्यसपछि गएर कार्यकारी राष्ट्रपति बनाउने, संविधानको आधारभूत संरचनामाथि नै चाहिँ संशोधन गर्ने प्रक्रियाको थालनी हुन्छ जस्तो चाहिँ लाग्छ। त अब त्यसका लागि चाहिँ के हो त भन्दाखेरि कम्तीमा पनि अहिलेको यो उसबाट सकिन्छ कि सकिँदैन त?
हजुर हजुर
अहिलेको जुन परिस्थिति छ, अहिलेको चाहिँ जुन हाम्रो न्यायिक व्यवस्था छ, अहिलेको जुन हाम्रो चाहिँ संवैधानिक व्यवस्थाहरू छन्, यसबाट सम्भव छ कि छैन त भनेर भन्दाखेरि हामीलाई संविधानले प्रष्ट रूपमा चाहिँ संविधान संशोधनको चाहिँ अवस्था दिएको छ। अब राम्रो कामका लागि चाहिँ त विरोध त कसैले पनि गर्दैन, प्रतिपक्षले पनि विरोध गर्दैन, तर राम्रा कजका लागि र राम्रा कामका लागि चाहिँ हुनु पर्यो। त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा अवसरै अवसर चाहिँ देखिन्छ। तर अब नेपालमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ विगतका इतिहासहरूलाई हेर्दै गर्दाखेरिमा दुई तिहाईका सरकार नभएका त होइनन् नि, त्यो किन गए त? एउटै कारणले गए, त्यो हो शक्ति सन्तुलन कायम गर्न नसक्नु र त्यसपछि गएर चाहिँ छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ स्पष्टका साथ सीमासहित व्यवस्थापन गर्न नसक्नु। र यो सरकारको भविष्य पनि त्यहीँनिर गएर टिकेको छ। अब आउने सरकार पनि छिमेकीसँगको तपाईँको चाहिँ व्यवस्थापन कसरी गर्छ,
हजुर हजुर
सन्तुलन कसरी कायम गर्छ, त्यहाँनिरै यो सरकारको भविष्य छ। हामीले चाहे त्यो 2015 सालको दुई तिहाईको, त्यो दुई तिहाईको पनि छिमेकी व्यवस्थापन नहुँदै गर्दाखेरिमा गएको र त्यसपछिको दुई तिहाई भनेको चाहिँ केपी ओलीको 2074को, त्यो दुई तिहाई पनि सामन्त गोयल आइसकेपछि संसद विघटनबाट चाहिँ डिसमिस भएको हो।
हजुर हजुर
त्यो भने चाहिँ के हो त भन्दाखेरि छिमेकीहरूसँगको चाहिँ शक्ति सन्तुलन कायम हुन सकेन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो जुन दुई तिहाई छ, यो दुई तिहाई पनि तपाईँले छिमेकीसँगको शक्ति सन्तुलन कायम गर्न सक्ने कि नसक्ने, स्पष्ट छिमेकीहरूलाई व्यवस्थापन गर्न सक्ने कि नसक्ने, यसैमा टिकेको छ। होइन भने हामी चाहिँ आकाशको छिमेकीको छाता ओढेर कहीँ पनि पुग्दैनौँ।
देखिन्छ कस्तो त यो रासोपाको सरकार बनिसकेपछि, बालेन प्रधानमन्त्री भइसकेपछि छिमेकीहरूसँगको नीति खास गरी तीनवटा राष्ट्रहरू, त्यसमा रुस पनि छ, विशेषतः तीनवटा राष्ट्रहरू उत्तर दक्षिण र अमेरिकाको कुरो छ नि, यसलाई कसरी सन्तुलन कायम गरेर लान्छ त? किनभने हामीले त देखेका छौँ अब चीनतिर पूर्ण रूपमा ढल्किन सक्ने अवस्था पनि छैन, अथवा विगतका सरकारहरू त चीन विरुद्ध नै थिए। यो सरकारले चाहिँ सन्तुलन कायम गर्ने अझ खतरा हुन्छ भन्ने कुरा छ यहाँनिर त, किनभने अमेरिकाले निर्माण गरिदिएको सरकार, दुई तिहाईको नजिक पुर्याइदिएको यो सरकार, र यहाँ त दलाई लामा, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने तयारी छ। हामीले चाहिँ त्यो भदौ 23 र 24 को आन्दोलनमा टिओबीका ब्यानरहरू देखियो। यो परिस्थितिले त बडो गाह्रो पार्छ झन् भन्ने कुरा छ यहाँनिर त।
होइन, अहिले परिस्थितिहरू त्यस्तै त्यस्तै खालको चाहिँ बन्दै गइरहेको स्थिति हो। तर एउटा यथार्थ के हो भने प्रदीपजी, नयाँ बालेन सरकारले पनि बुझ्नुपर्ने चाहिँ यथार्थ के हो भन्दा तपाईँ भारतसँग चाहेर नचाहेर रिसाएर भए पनि राम्रो सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। यो हाम्रो व्यवस्था हो, यो हाम्रो बाध्यता हो। त्यो सम्बन्ध कस्तो कायम हुन्छ त्यसतर्फ चाहिँ विशेष सचेत हुनुहोस्।
भारतसँगको सम्बन्ध किन भन्दाखेरि हाम्रो cultural landscape, geographical landscape, economy, त्यसपछि गएर चाहिँ हाम्रो पिपुल टु पिपुल रिलेसन, र त्यति मात्रै होइन, हाम्रो त नुन तेलदेखि लिएर सम्पूर्ण कुरा त्यहीँबाट नै लिएर आउनुपर्ने भएको कारणले भारतसँगको हाम्रो विशिष्ट सम्बन्ध कायम हुन्छ कि हुँदैन।
हजुर हजुर।
त्यसकारण मलाई लाग्छ बालेनजीले त्यो कुरा राम्रोसँग बुझ्नु भएको छ। एक दोस्रो, चीनसँगको सम्बन्धलाई चाहिँ हामीले जति भारतसँगको नजिकको सम्बन्धलाई चाहिँ स्थापित गर्छौँ, चीनसँगको सम्बन्ध चाहिँ त्यो तहमै हुनुपर्छ भन्ने चाहिँ छैन। किन भन्दाखेरि चीनको नेपाल स्वार्थ भनेको चाहिँ नेपालको भूमिबाट, नेपालको भू राजनीतिबाट चाहिँ चीनको राष्ट्रिय सुरक्षामा चाहिँ खतरा नआओस् भनेपछि चीनको राष्ट्रिय सुरक्षालाई चाहिँ तपाईँले ध्यान दिने हो। हाम्रो अब आउने सरकारले चीनको राष्ट्रिय सुरक्षामा चाहिँ नेपालबाट चाहिँ कुनै किसिमको खतरा हुँदैन, हामी एक चीन नीतिमा चाहिँ प्रतिबद्ध छौँ भनेर चाहिँ त्यो आश्वस्त पार्ने र त्यो खालको एक्सन्सहरू चाहिँ भोलि सरकारले गर्छ कि गर्दैन। यहाँले भने जस्तो चाहिँ आजको परिस्थितिलाई हेर्दै गर्दाखेरिमा चाहिँ त 24 गतेको चाहिँ जुन घटनाहरू देखियो होइन, त्यसपछिका चाहिँ निरन्तरका चाहिँ घटनाक्रमहरू चाहिँ जसरी आइरहेका छन् र त्यति मात्रै होइन, हामीले तेस्रो मुलुक व्यवस्थापन गर्न सक्छौँ हाम्रा देशमा आएका शरणार्थीलाई, चाहे त्यो भुटानी शरणार्थी भनौँ अथवा अन्यत्रका शरणार्थीलाई चाहिँ हामीले युरोप अमेरिकामा व्यवस्थापन गर्ने, तिब्बती शरणार्थीलाई चाहिँ किन हामीले व्यवस्थापन गरिरहेका छैनौँ? यो एउटा गम्भीर प्रश्न छ, यसमा चिन्तन मनन गर्नुहोस्। किनभने विगत चाहिँ तपाईँको चाहिँ 60 वर्षदेखि कन्टिन्यू नेपालमा तिब्बती शरणार्थी त बसिरहेको छ नि त स्थायी रूपमा, त्यसलाई किन चाहिँ हामीले तेस्रो मुलुकमा चाहिँ व्यवस्थापन नगरेको?
हजुर हजुर।
यो एउटा गम्भीर प्रश्न छ। त्यो भएको कारणले यसतर्फ चाहिँ विशेष सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि त्यसतर्फ सचेत भएर चाहिँ यदि भारतसँग चाहिँ ब्यालेन्स गरेर र अमेरिकासँगको चाहिँ सम्बन्धलाई चाहिँ एज it is कायम गरेर चाहिँ अगाडि जान सक्ने चाहिँ परिस्थिति निर्माण भयो भने भोलि सरकार चाहिँ सफल हुन सक्छ। अन्यथा चाहिँ विदेश चाहिँ सम्बन्ध र चाहिँ हाम्रो कूटनीतिको कमजोरीका कारणले गर्दाखेरि नै चाहिँ बालेन सरकार पनि फेलर भयो भने चाहिँ हामीले अन्यथा मान्नु पर्दैन। त्यस कारण चाहिँ बालेन सरकारसँग अपर्च्युनिटी पनि त्यति नै छ, च्यालेन्जेस पनि त्यति नै छ। अब बाँकी रह्यो बालेन सरकारमा, बालेनजी त्यसमा कति खरो उत्रिन्छन्, उनले कस्तो खालको चाहिँ टिम बनाउँछन् होइन, साँच्चै नै चाहिँ विज्ञ विशेषज्ञहरूलाई राखेर टिम बनाएर होइन उनी अगाडि जान्छन् अथवा चाहिँ आफ्ना चाहिँ एसम्यानहरू राखेर चाहिँ एज अ हिरोको रूपमा चाहिँ अगाडि जान्छन्, त्यो हेर्न बाँकी नै छ। मन्त्री परिषद बनोस्, बालेनजीले चाहिँ राम्रो काम गरून्, नेपाली नागरिकको चाहिँ इच्छा र आकाङ्क्षा बमोजिमको चाहिँ काम गरून् र त्यसमाथि पनि चाहिँ जुन खालको चाहिँ नेपालको एक्जिस्टेन्समाथि चाहिँ प्रश्नहरू चाहिँ उठिरहेका छन् ती प्रश्नहरूलाई चाहिँ निरूपण गरेर चाहिँ नेपाली नागरिकलाई चाहिँ आश्वस्त बनाउने चाहिँ कामहरू गर्नुहोस्। हाम्रो त शुभकामनै शुभकामना छ।
बालेन नेतृत्वको सरकारले चाहिँ यो छिमेकीहरूसँग प्रष्ट सिधा रूपमा एउटा त राम्रो सम्बन्ध त कायम गर्नै पर्यो, अर्को चाहिँ प्रष्ट रूपमा त्यो भन्न सक्छ त, जस्तै हाम्रो आन्तरिक मामिलामा तपाईहरूले हात नहाल्नुहोस्, हाम्रो आन्तरिक मामिला हामी आफै मिलाउँछौँ भनेर सबै छिमेकीहरूसँग, किनभने अहिलेसम्म नेपालमा जति पनि सरकार बने प्रष्ट रूपमा त उनीहरूले भनेका छैनन्। उनीहरूको पहिलो उद्देश्य के हुन्थ्यो भने इन्डियाको गुलामी गर्नु पर्यो अथवा चीनको अथवा अमेरिकाको विशेष गरी गुलामी गर्नु पर्यो। उनीहरू रिसायो भने सरकार टिक्दैन यहाँ। पहिलो कुरो त प्रधानमन्त्री सरकार बन्नै पनि गाह्रो छ। दोस्रो कुरो उनीहरू रिसायो भने अथवा उनीहरूको चाहिँ नि हामीले गुलामी गरेनौँ भने सरकार टिक्दैन। यो खालको जुन बुझाइ छ यसलाई चिर्न सक्छ यसले,
चिर्न चाहेको अवस्थामा त उति बेलै चिर्न सकिन्छ। हर्प साङपाङले चाहिँ हामीलाई हाम्रै हालमा छोडिदियो न, यहाँ एसबिपी गर्न नि परेको छैन, केही गर्न परेको छैन भनेर हर्प साङपाङले भन्न सक्छैन भने भोलि यो देशको चाहिँ नेतृत्व लिने भन्ने मान्छेले चाहिँ त्यो व्यवहारमा उतार्न सक्दैनन् र मजाले सक्छ नि त।
चाहेको खण्डमा सक्ने भयो।
तर पृष्ठभूमि कस्तो छ त्यो सबभन्दा महत्त्वपूर्ण छ।
यो कुरो यहाँनिर आयो नि त।
पृष्ठभूमि कस्तो छ सबैभन्दा महत्त्वपूर्ण त उहाँको पृष्ठभूमिले चाहिँ त्यो कुराहरू गर्न दिन्छ कि दिँदैन त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के कुरा चाहिँ मा आश्वस्त हुन सकिन्छ भने हामीले यो संविधान र यो जुन निर्वाचन प्रणालीबाट कुनै पनि दलको चाहिँ बहुमत आउँदैन भन्ने खालको चाहिँ जुन हाम्रो बुझाइ थियो नि, त्यसलाई त चिर्यो नि।
हजुर हजुर।
त्यसको अर्थ के हो त? हिजोका असक्षमहरूले चाहिँ निर्माण गरेको भाष्य रहेछ त्यो।
यी त तिनका तुलनामा त सक्षम रहेछन् नि भनेर चाहिँ हामीले बुझ्नु पर्यो नि। जसरी चुनावमा चाहिँ नतिजामा चाहिँ सक्षमता हासिल गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्वले, भोलि चाहिँ राष्ट्रप्रति चाहिँ जुन खालका विभिन्न चाहिँ कोणबाट प्रश्नहरू आइरहेका छन् ती प्रश्नहरूलाई पनि सक्षमताका साथ नेपाली जनतालाई चाहिँ आश्वस्त पार्ने स्थिति नै निर्माण गर्नुहोस्। नेपाली जनताले दिएको मतबाट अर्थात् सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको मतबाट आएको हो भन्ने कुरा चाहिँ यदि तपाईँलाई महसुस र जो जिम्मेवारी बोध भयो भने चाहिँ सबैलाई यसरी छेक्न सकिन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।